अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेटो देश मार्फत युक्रेनलाई शक्तिशाली हतियार पठाउने बताएका छन्। साथै उनले रुस 50 दिनभित्रमा शान्ति वार्ताका लागि तयार नभएमा रुसी सामानमा कडा करको नीति पनि लिने बताएका छन्। नेटोका साझेदार देश र युक्रेनबीच अमेरिकाबाट हतियार आपूर्तिका लागि नयाँ सम्झौता भएको हो। यस सम्झौता अनुसार अमेरिकाले युक्रेनलाई अत्याधुनिक हतियारसहित 30 करोड डलर बराबरको सहायता प्याकेज पठाउनेछ। यो सहायता प्याकेजमा प्याट्रियट मिसाइल प्रणाली र मध्यम दूरीका रकेटहरू समावेश हुनेछन्। यद्यपि यी हतियारबारे अन्तिम निर्णय भने बाँकी नै रहेको बताइएको छ। यसले रुसले गर्ने भीषण आक्रमणबाट बचाउने अपेक्षा गरिएको छ। ट्रम्प र युरोपेली नेताको बीचमा मिसाइल र गोला बारुदको विषयमा पनि वार्ता भएको छ। ट्रम्पले यस टप अफ the line हतियारको व्ययभार बिलियन डलर भए पनि युद्ध मैदानमा भएकाका लागि सहयोग गर्ने बताएका छन्। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले ट्विटरमा पोस्ट गर्दै रुटसँगको बैठकपछि उनको ट्रम्पसँग कुरा भएको बताउँदै युक्रेनलाई सहयोग गर्दै मान्छे मर्ने क्रम रोक्ने चाहना राखेकोमा धन्यवाद दिएका छन्। रुसी आक्रमणबाट बच्दै त्यहाँका बासिन्दाको ज्यान जोगाउने विषयमा ट्रम्पसँग वार्ता केन्द्रित भएको उनले बताएका छन्।